पनि श्रमदानमा पाल्नुहुने हाम्रो श्रम संस्कृतिबाट सदस्य कार्ड लिएर श्रम संस्कृति नै हाम्रो उच्च सम्मान हो भनेर अगाडि बढ्न चाहनुहुने सबैजना क्रियाशील सदस्यहरूलाई म सधन्यवाद दिन चाहन्छु। साथसाथै हामी एक रूपतामा परिणत नभएसम्म हाम्रो देश विकास हुन सक्दैन, किनभने विकास गर्नका लागि हामी तपाईँ नै अगाडि नबढेसम्म कुनै पनि विकासको बाटो नदेखिने र नहुने भएको जानकारी पनि यहाँहरूलाई यथावतै छ। त्यसकारण अहिलेसम्म जति पनि हामी श्रम संस्कृति पार्टीमा लागेर जनश्रमको अभियान लिएर हामी अगाडि बढेका छौँ, किनभने तपाईँ हामीलाई सन्तोषजनक छ कि देश हामीले कसैको ऋण लिएर होइन, कसैको गाली खाएर होइन, तपाईँ हाम्रो पसिना र पौराखले गर्दा तपाईँ हामी आफै जिउन सक्छौँ भन्ने पनि हामीलाई पहिचान प्राप्त भइसकेको जानकारी यहाँहरूलाई यथावतै छ।
नमस्ते गाइस, नमस्ते अनि जय माटो है। म चाहिँ आज श्रमदान गर्न आएको छु हैन, त्यही भएर आज चाहिँ म टक्क श्रमदान गर्न जाँदैछु। आज चाहिँ हाम्रो चिचिला गाउँपालिकाले चाहिँ सामूहिक अलैँची खेती गर्ने भएको हुँदा हैन, अब हामीले चाहिँ अब सबै श्रमदान गरेर नै अलैँची रोप्ने अनि त्यस पछाडि टक्कसँगले चाहिँ अब अलिअलि उ गर्ने भन्ने छ है, अब श्रमदान गर्ने भन्ने छ। त्यही भएर आज हामी सबै श्रमदान गर्न गएको। ल है गाइस, आज चाहिँ बब्बाल श्रमदान गर्ने हो है त। जय माटो जय देश, हामी गर्ने हो श्रमदान। र यहाँ चाहिँ खतरा खोला पनि छ, खोलामा धेरै मान्छेहरू पनि रहेछन् हैन। यहाँ चाहिँ लोत छ, यो चाहिँ खोला। माछा असला माछा पाउँछ हैन, बब्बाल माछा पाउँछ यो खोलामा। वाउ, असला माछा खाने हो भने यहाँ छ, तर मार्न सकिँदैन। हाम्रो टोलीहरू उताबाट आउँदैछ।
मान्छे छ।
अनि कहाँ यताबाट हिँडेर त्यहाँ पुग्दा त यताबाट खुर्र।
आयो भने दुई दिनमा
होइन, 3 दिनले भ्याउँदैन नि, पुरै रोप्ने पुरै रोप्नुहुन्छ भने 3 दिनले भ्याउँदैन।
ए माथिसम्मै
यतिजनालाई 5 दिन जति चाहिँ लाग्छ।
अहिलेको साल त अब बिरुवा 10,000 बिरुवाले सबै पुग्दैन होला।
10,000 बिरुवा त केही पनि हुँदैन नि, गरा रहेछ कि। अब सानो रोप्यो भने फेरि ढिलो फल्छ, छिटो मरिजान्छ। ठुलै रोप्नुपर्छ, ठुलो ठुलो बिटा अनि छिटो फल्ने बनाउनु पर्यो। के गर्ने र नि, रोप्ने नि।
अस्ति हामीले गर्नु गोपाल।
नमस्ते सबैलाई नमस्ते। आज चाहिँ म श्रमदान गर्न आएको छु। हाम्रो श्रम संस्कृति पार्टी सङ्खुवासभाबाट चाहिँ हामीले चाहिँ सामूहिक अलैँची खेती गर्ने भएको छ र यहाँ चाहिँ हामीले आज अलैँची रोप्ने ठाउँ गोड्नलाई चाहिँ आएका छौँ र यहाँ हामी धेरैजना श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ र हामीले चाहिँ लगभग अहिले अब फाँडिसकेको र फाँडेर अब खाजा नास्ता गर्ने कार्यक्रम छ र त्यस पछाडि विदाई कार्यक्रम छ। सम्पूर्ण श्रमदाताहरू श्रम गरेर आइसक्नु भएको छ।
जागिर हाम्रो यही हो,
पर हुनुहुन्छ।
जागिर बाँड्छ भने हाम्रो त यस्तै छ, माङ्गी बाँड्नेको जागिर बाँड्छ अरे, हाम्रो त खै हामीलाई त झन् मर्नमा पर्ने भयो।
ल हाम्रो चिचिला गाउँपालिकाको श्रमदाताहरू।
श्रम गर्ने माङ्गी छ, माथि आइलागेछ।
आइलाग्यो भने राम्रो छ हौ, हाम्रो विदेश राम्रो छ एकदम। यही हाम्रो लाइसेन्स यस्तो छ,
हाम्रो स्वादै छ तर पनि हावापानी
यो लिएर हिँडेपछि हामी कसैले केही भन्दैन।
खाँदै काम गर्दै
यो होइन विदेशी लाइसेन्स।
श्रमदान त उसो पाइँदैन। यो भनेको 2 नम्बर चिचिला 2
गीत कोसँग छ हाम्रो?
एकछिन शान्त बसौँ न, एकछिन शान्त बसौँ न,
नम्बर उसको साकुवा हो ठाउँमा चाहिँ अलैँची रोप्ने खरानी।
श्रमदानको गीत बजाइदिनु त, श्रमदानको।
एकछिन त बसौँ न त। कहिलेलाई भयो? पछि पैसा म पनि बोक्नु बिर्सेछु।
84 भयो नि अहिले।
यो उहाँ सोल्टीकै होला नि।
83।
सदस्यता कार्ड वितरण, यता बुक पनि वितरण भइरहेछ।
लोरुङ मास्टरले ओइ लोरुङ। हजुर। मेरो ब्लुटुथ अन छ। मेरोमा पो कनेक्ट भयो।
यो बुक पनि देखाइदिनु न यता यस्तो गरेर।
4 नम्बरमा अस्ति पनि कति पो गएको थियो, अस्ति अलिक थोरै नै गएको थियो।
हर्कबाद।
यो अर्कै उहाँले उ गर्नुभएको है, यो चाहिँ गर्नुभएको।
ल आज चाहिँ हाम्रो श्रमदान गरिसकेपछि खाजा नास्ताको कार्यक्रम सबैले पापातमा खाइरहेछौँ, प्लेट नभएर। ल ल ल जय माटो जय माटो।
श्रमदाता, तपाईँ श्रमदाताज्यूहरूलाई विशेष विशेष धेरै धेरै धन्यवाद। र अहिले चाहिँ मैले यहाँनिर हाम्रो स्पोन्सरहरू जसले हामीलाई टी-सर्टहरू, हाते माइकहरू स्पोन्सर गर्नुभएको थियो र आजको श्रमदान कार्यक्रममा खाजा नास्ताको व्यवस्था गर्नुभएको थियो, उहाँहरूलाई एउटा धन्यवादको कार्यक्रम दुई शब्द राख्न चाहन्छु। विशेष गरी यो जुन चाहिँ हामीलाई अलैँची रोप्ने, सामूहिक अलैँची खेती गर्ने जग्गा उपलब्ध गराउनु भएको छ, राजेन्द्र शेर्पा र उहाँको बुवा निमा ग्याल्जेन शेर्पा, आमा डोमा शेर्पा, चिचिला 2 निवासी, उहाँहरूलाई हामी सबैले हृदयदेखि धेरै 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 धन्यवाद दिउँ। र जग्गा उपलब्ध गराउनु हुने राजेन्द्र शेर्पा र उहाँको बुवा निमा ग्याल्जेन शेर्पा, आमा डोमा शेर्पा, चिचिला 2। जग्गा उहाँको लगभग 100 रोपनी जति होला। त्यसमा अब के कति हुन्छ हामीलाई उपलब्ध गराउनु हुने उहाँले बाचा गर्नुभएको छ।
कुन ठाउँ पो भन्नुभयो?
यो चाहिँ चिचिला 2 ककुवा भन्छ, यसलाई चाहिँ ककुवा भन्छ। र नगद रु 50,000 बराबरको चिचिला गाउँ कमिटीलाई नगद रु 50,000 बराबरको श्रमदाता टी सर्ट र एक थान हाते माइक उपलब्ध गराउनुहुने बेलीबहादुर राई यहाँ हुनुहुन्छ। बेलीबहादुर राई र विष्णु माया राईलाई पनि हामी हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को 25 थान टी सर्ट स्पोन्सर गर्नुहुने वीरेन गुरुङ चिचिला 2 पर्खे यहीँ हुनुहुन्छ।
एक हो।
एक है, एक चिचिला।
चिचिला 1 पर्खे, उहाँले 25 थान टी सर्ट चाहिँ उपलब्ध स्पोन्सर गर्नुभएको थियो। उहाँ चाहिँ रोमानिया होइन, रोमानियाबाट रोमानिया हुँदै स्पोन्सर गर्नुभएको थियो र आजको श्रमदानमा पनि उहाँ उपस्थित हुनुभएको छ।
हजुर।
उहाँलाई पनि हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
अर्को हुनुहुन्छ श्रमदाता टी सर्ट स्पोन्सर 30,000 बराबरको श्रमदाता टी सर्ट स्पोन्सर गर्नुहुने चिचिला 2 बास्ताला 7 घरे होइन, चिचिला 3 7 घरे निवासी गोपाल साम्पाङ राईज्यू, उहाँ अहिले पोर्चुगलमा हुनुहुन्छ।
तिन चिचिला 3 7 गरे।
उहाँले नगद रु 30,000 बराबरको टी सर्ट उपलब्ध गराएर हाम्रो श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अर्को रहेको छ चिचिला 3 खर्सुबाट 15,000 बराबरको श्रमदाता टी सर्ट उपलब्ध गराउनुहुने जितेन राई हुनुहुन्छ।
जितेन।
उहाँ हाल युके हुनुहुन्छ, युकेमा रहनुहुन्छ। उहाँलाई पनि हामी धेरै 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 धन्यवाद दिउँ र विशेष गरी तपाईँ श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो भेटघाट छलफल फेरि पनि यस्तै खोला जङ्गल खेतको फाँटहरूमा बाखा बारीहरूमा होस् र हामी उत्पादनको लागि उत्पादनमा जोड दिउँ, श्रमदान गरौँ, उत्पादनमा जोड दिउँ र हाम्रा भावी सन्ततिहरूको उज्जवल भविष्य बनाउनको निमित्त यो देशमै रोजगारी सिर्जना गर्नको निमित्त तपाईँ हामीले यो एउटा सानो चालेको कदमले भोलि ठुलो ठुलो आकार लियोस् भन्ने चाहन्छु। हरेक पाइला एक पाइलाबाटै सुरु हुन्छ, चाहे त्यो सगरमाथाको चुचुरोमा पुग्ने होस्, त्यो पनि एक पाइलाबाट सुरु हुन्छ। तपाईँ हाम्रो यो सानो प्रयास भोलि ठुलो यसले आकार लिँदै गएर हाम्रो भावी सन्ततिहरूलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्न सकोस् कि साना साना बालबालिकाहरू
बोक्ने तिम्रो बोक्ने भरे बोक्ने
छोडेर हाम्रा भावी सन्ततिहरू विदेशिन नपरोस्। अहिले तपाईँ हामी जसरी हाम्रा लालाबालाहरू छोडेर विदेशिनु परिरहेको अवस्था छ, भोलि त्यो नपरोस्। भोलि तातो पानी तताई खान नसक्ने अवस्थाको बुढापाका बाआमाहरूलाई छोडेर विदेशिन नपरोस्। त्यसो भन्दै यहाँहरूलाई फेरि पनि यहाँहरूको उत्साहजनक उपस्थिति, उत्साहजनक चाहिँ यो श्रमदानलाई हार्दिक सम्मान गर्दै फेरि पनि हामी यो श्रमदानमा जुट्नेछौँ भन्दै अहिलेलाई धन्यवाद।